सम्पूर्णलाई मेरो छोटो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। यो विषय चाहिँ के रहेको छ भन्नुहुन्छ भने केपी शर्मा ओलीले पैसा बाँडेको भनेर चाहिँ उहाँकै कार्यकर्ताहरूले चाहिँ अब पर्दाफास गरिदिनु भएको छ। हजुरहरूले यो फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ? केपी शर्मा ओली आज हस्पिटलबाट पनि बाहिर निक्लिसकेका छन्। त्यही भएको कारणले हजुरहरूले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र फुल भिडियो नहेरिकन कमेन्ट नगर्नुहोला। र जुन हाम्रो एकजना दिदी बलात्कार भयो अनि देश विदेशीले लाने भयो भनेर चाहिँ अब गोली थाप्छु मेरो केपी बाको लागि भनेर भन्नुभएको थियो। उहाँ चाहिँ के को लागि आन्दोलनमा जानुभएको रहेछ भन्ने कुराहरू यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइएको छ र हजुरहरूले यो फुल भिडियो हेर्नुहोला। एकैछिन यो भिडियो हेरौँ अनि हजुरहरू माझ बाँकी कुरा राख।
मलाई केपी ओलीले आफ्नो व्यक्तिगत पैसा दिएको हो। केपी ओलीको त मन हेर्नु, सुन गाडी रुपियाँ धन पैसा त यिनीहरूसँग टनाटन रहेछ।
त्यो सुन तपाईँलाई दिनु पर्थ्यो।
ए बा भाइ, मलाई दिन पर्थेन, सबैले हजार हजार रुपियाँ उठायो त म त सडकबाट उठ्थेँ नि त। म फोकटमा 6 महिना सडकमा सुतेँ नि। यसको विषयमा कुरा नगर्नु, मलाई ज्वरो आउँछ कि। यसको विषयमा
त्यसो भए नि अब फेरि पनि अहिले रमेश लेखक
विद्या भण्डारीको त कुरै नगर्नुहोस् कि, विद्या भण्डारीको त नामै नलिनुहोस्, मलाई ज्वरो आउँछ।
तपाईँहरूको शीर्ष नेता होइन र भने?
ए बाबा, त्यो भन्छ नि, के अरे के भन्छ नि, भाइ मार घर लुटा के भन्छ नि, अब त्यस्तो कुरा नगर्नुहोस् क्या, त्यो विद्या भण्डारीको कुरै ननिकाल्नुहोस्।
तपाईँहरूको शीर्ष नेता हो तपाईँहरूको पार्टीको। अनि
होइन, मेरो पार्टीको त म के एमालेको कार्यकर्ता हो र? एमालेको कार्यकर्ता होइन नि म, अनि समर्थक मात्रै हो।
तपाईँ समर्थक मात्रै हो।
म हिजो सडकमा बसेको बेलामा केपी ओलीले मलाई सडकदेखि उठाएका हुन् होइन। मलाई केपी ओलीले आफ्नो व्यक्तिगत पैसा दिएको हो। केपी ओलीको त मन हेर्नु, मान्छेले केपी ओलीलाई भन्छन् सन्तान छैन, सन्तान छैन, तर जब म 2081 सालमा म माइतीघर मण्डलमा बस्ने बेलामा प्रचण्ड प्रधानमन्त्री थियो। प्रचण्डका 4-5 भाइ छोराछोरी छन् होइन। अनि के भन्छ ओ के राज्यसभाको त्यो के भन्छन् त्यो हाम्रो सहकारी भाइ के नाम तिनको, रवि लामिछाने, रवि लामिछाने भाइ गृहमन्त्री हुनुहुन्थ्यो। आखिर त यिनका के भन्नु, यिनीसँग त सम्पत्ति त यत्र यत्र सम्पत्ति रहेछन्। यी राणीको बानरले 1-1 लाख रुपियाँ दियो भने त म त सडकबाट उठ्थेँ नि त म, होइन?
मुख नछोड्नु न दिदी।
म किन नछोड्ने, म यो देशको नागरिक हो, मैले बोल्न पाउने अधिकार छ। मलाई यो देशको राज्यको दोस्रो अङ्गबाट म पीडित भएको हो, मलाई न्याय दियोस् होइन भनेपछि मेरो ज्यान ल्याओस्, ज्यान लिन सक्दैन भनेपछि भन्होस्, म यो कहाँनिर मर्न पर्ने, म यहीँ मर्न तयार छु। म भने नि भाइ, म मेरो गोजीमा ऊ त्यत्रो औषधि राखेर म तपाईँले देखाइसकेँ अघि, यति औषधि बोकेर हिँडेको छु, म एउटा जिउँदो लास छु। यही देशका दोस्रो अङ्गबाट म पीडित महिला हो क्या म। अनि यी के भन्नु अब, यिनीहरूलाई गाली नगरेर कसलाई गाली गर्नु ल भन्नुहोस् तपाईँहरू, यिनीहरूलाई गाली नगरेर कसलाई गाली गर्नु? त्यतिखेर प्रचण्डले पनि त दिन सक्थ्यो, रवि लामिछानेले पनि त दिन सक्थ्यो। आखिर त सुन त यिनीहरूसँग त दुई दुई किलो रहेछ, 190, कोहीसँग 80 किलो, कोहीसँग 92 किलो भनेपछि सुन गाडी रुपियाँ धन पैसा त यिनीहरूसँग टनाटन रहेछ।
त्यो सुन तपाईँलाई दिनु पर्थ्यो।
ए बा भाइ, मलाई दिन पर्थेन, सबैले हजार हजार रुपियाँ उठायो त म त सडकबाट उठ्थेँ नि त। म फोकटमा 6 महिना सडकमा सुतेँ नि, अदालत कानुनबाट न्याय पाइसकेपछि म राज्यदेखि न्याय पाउनु पर्दैन मैले?
10-10 हजारको दरले दिँदा त निकै धेरै पनि हुन्थ्यो होइन दिदी?
ए बाबा, 10-10 हजार दियो नि, 1-1 हजार दिनु हुन त रहेछ त। यिनीहरू भ्रष्टाचार गरे त, भ्रष्टाचार गर्नु त भित्रभित्र यिनीहरूले भ्रष्टाचार गरेछ नि, यिनीहरूले पनि त। यिनीहरूले के यिनीहरू खेत खोदा खेत खनेर त्यसले सम्पत्ति ल्याएको छैन नि यिनीहरूले, खेत खनेर ल्याएको छन् कि यिनीहरू विदेश गएर कमाएर ल्याएका छन्? गर्न त भ्रष्टाचार भित्रभित्र यिनीहरूले पनि त गरेका छन् त, सबै गरेर छन्।
सर, 5000 दिन्छु भने सर, 5000 दिन्छु भने सर, केही थाहा छैन सर, त्यसलाई म बोलाउँछु सर।
हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नै पैसा दिएको त्यो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल नगरिदिनु होला प्लिज। हामीलाई त केही थाहा छैन, केपी बाले हामीलाई पैसा दिन्छु भनेको छ। पहिला नै पैसा दिएको त्यो 60-70 हजार, त्यो भएर हामी उहाँको विरोधी गर्दैछौँ। तर यो भिडियो भाइरल।
पैसा कति पाउनु?
पैसा त 35,000 जम्मा।
35,000 पैसा पाउनु।
दसैँ खर्च 20,000, तिहार खर्च 15,000 गर्दा जम्मा 35,000 पाएँ। त्यो पनि ब्याङ्क अकाउन्ट बनाउनु पर्ने रहेछ।
त्यति बेला आन्दोलनमा गएर तपाईँले त खर्च पाउनु भएछ।
अनि त्यसमा।
यो।
र हाम्रो दिदी चाहिँ पुरानै पेसामा आइसक्नु भएको छ र उहाँले चाहिँ अब साग बेच्ने यताउति गर्ने गर्नुहुँदो रहेछ र उहाँलाई अब एकदमै धेरै बधाई छ। अब जुन बेला तपाईँले आन्दोलनमा गएर के के बोल्नुभयो, कसो गर्नुभयो त्यो अब हामीलाई थाहा भएन होइन।
अर्ग्यानिक साग आउनुहोस् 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 आउनुहोस्।
र हामीले धेरै तपाईँको भिडियो पनि हेऱ्यौँ।
अर्ग्यानिक साग, हरियो साग, यसलाई रायोको साग पनि भनिन्छ।
अब तपाईँले धेरै नराम्रो शब्दहरू पनि युज गर्नुभएको छ होइन।
हेर्नुहोस् हेर्नुहोस्, आउनुहोस्। यहाँ तोरीको साग छ, तोरीको साग छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यही भएको कारणले तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँ एकदमै सम्मान गर्छु म तपाईँ, म छोरी मान्छेलाई सबैलाई सम्मान गर्छु।
तोरीको साग छ, आउनुहोस्। आफ्नै बारी करेसाबारीमा लागेको, आउनुहोस्, आफ्नै करेसाबारीमा लागेको उब्जाएको हरियो धनियाँ छ। हेर्नुहोस्, आउनुहोस्, हरियो धनियाँ, हेर्नुहोस्, हरियो धनियाँ, हरियो धनियाँ,
त्यही भएको कारणले म हजुरहरूमाझ उहाँलाई के भन्न चाहन्छु भने, दिदी तपाईँले जुन
आउनुहोस्, हरियो धनियाँ छ। हेर्नुहोस्, आउनुहोस् आउनुहोस्। करेसा आफ्नै करेसाबारीमा उब्जाएको लसुन पनि छ, आफ्नै करेसाबारीमा उब्जाएको।
आमालाई बुवालाई त्यो गाली गर्नुभएको भिडियो छ, त्यो भिडियो मैले राख्न सकिनँ, किनभने तपाईँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा हाम्रो समाजमा पचाइँदैन।
आउनुहोस्, सस्ता सस्ता, आउनुहोस्। हेलो भाइ, हेलो भाइ, आउनुहोस् आउनुहोस्। यहाँ साग केपी बाले दिएको पैसा हो के, यसै गोली खान्छु, मलाई गोली हान भनेर गएको होइन कि म।
र हजुरले के भन्दै हुनुहुन्छ भने केपी शर्मा ओलीले पैसा दिएर चाहिँ म केपी शर्मा ओलीसँग गएको भन्नुभएको छ र हाम्रो देश विदेशीले लाने भयो भनेर यहाँ रोइराख्नु भएको छ।
विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देशमा।
र यो नाटक के को लागि रहेछ भन्ने कुराहरू हामीले सबैले बुझिसकेका छौँ। र तपाईँले भन्नुभएको छ केपी शर्मा ओलीको मन कति ठुलो रहेछ, मलाई 1 लाख रुपियाँ दिएको भएदेखि म उठेर म त्यो आन्दोलनमै आउँदिन थिएँ बालेन सरकारले भनेर चाहिँ तपाईँले भन्नुभएको छ। र तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरू जस्ता मान्छेहरूले गर्दाखेरि नै अलिकति अब हाम्रो देश नेपालमा चाहिँ बदनाम भइरहेको छ। र तपाईँले जुन कुरा आमालाई त्यस्तो एकदमै नराम्रो तरिकाले गाली गर्नुभएको भिडियो छ मसँग होइन, त्यो भिडियो चाहिँ मैले राख्न चाहिनँ, किनभने हाम्रो समाजमा त्यस्तो खालको भिडियोहरू पच्दैन। र तपाईँ जति पनि आन्दोलनमा जानुभएका मातेर अब के के गरेर त्यो सर्ट च्यात्ने दुनियाँ उ गर्ने त्यो भिडियोहरू राख्दाखेरि अब अलिकति नसुहाउने खालको भिडियोहरू पनि छ मसँग होइन। त्यही भएको कारणले तपाईँहरूको पुरै भिडियो त मैले राख्न सकेको छैन, तैपनि मैले जति सकेँ मैले त्यो उ गरेको छु। तपाईँहरूलाई एउटा जनचेतनाको लागि मात्रै मैले यो भिडियो बनाउँदैछु र तपाईँहरूले यो फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ मेरा शुभचिन्तकहरू सबै, मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण मैले मान्नुपर्ने मैले सबैलाई चाहिँ म मान्छु। र अझ म मेरा दिदीबहिनीहरूलाई चाहिँ म एकदमै सम्मान गर्छु, किनभने म सानैदेखि दिदीबहिनीहरूसँग हुर्केको मान्छे, त्यही भएको कारणले म दिदीबहिनीहरूलाई अझ धेरै मान्छु होइन, दाजुभाइभन्दा पनि। दाजुभाइ पनि मान्छु मान्नको लागि, तर दिदीबहिनीको काखमा हुर्केको कारणले चाहिँ म कस्तो समाजमा हुर्केको भन्ने कुराहरू मलाई मात्रै थाहा छ। त्यही भएको कारणले जति गाली गर्नुहुन्छ मलाई गाली गर्नुहोस्, तर मेरो घर फ्यामिलीलाई ल्याएर, मेरो परिवारलाई ल्याएर चाहिँ, मेरो बुवा आमा, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर चाहिँ उहाँहरूलाई गाली नगर्नुहोस् र जति गाली गर्नु छ मलाई गर्नुहोस् होइन। र केपी शर्मा ओलीका कार्यकर्ताहरू जति पनि आन्दोलनमा जानुभएका छन् र 5,000देखि 50,000सम्म चाहिँ उहाँले पैसा बाँड्नुहुन्छ भनेर चाहिँ उहाँकै कार्यकर्ताले भन्नुभएको छ आन्दोलनमा। र यो भिडियो भाइरल नगरिदिनु होला पनि भन्नुभएको छ। र हाम्रो दुई चारजना दिदीबहिनीहरू चाहिँ किन यसरी उफ्रिए भनेको त पैसा यसरी बाँडेको रहेछ एमाले। मलाई पहिल्यै थाहा थियो, अब जुन हाम्रो खोटाङ जिल्लामा पनि विशाल भट्टराईले पैसा बाँड्नु भएको भिडियो मैले बनाएको थिएँ र त्यसमा धेरैजनाले चाहिँ एआईबाट बनाइएको हो भनेर चाहिँ भन्नुभएको थियो। र मलाई जहाँसम्म लाग्थ्यो यो कहाँ एआईबाट बनाएको हो, मेरै दाजुभाइहरूले पनि के अरे पैसा लिनुभएको छ भन्ने कुराहरू चाहिँ अब मैले पहिला गरेका थिएँ, तर एआईबाट बनाएको हो कहाँ यो रेली हो भनेर दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको थियो। र म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू जुन जति पनि केपी शर्मा ओलीका एकदमै नजिकका मान्छेले के भन्दै हुनुहुन्छ यो पुरा भिडियो हेर्नुहोला। र अहिले चाहिँ उहाँहरू जुन अवस्थामा आउनुपर्ने थियो त्यो अवस्थामा आइसक्नु भएको छ। र हजुरहरूले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र फुल भिडियो नहेरिकन चाहिँ कमेन्ट नगर्नुहोला भन्न चाहन्छु। र जति पनि मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याइराख्नेछु। र आज भिडियोबाट यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद, बाई।